सबैकोमा छ यो भिएस कोडहरू राखेको छ सबैले? सबैकोमा छ भनेपछि भिएस कोड सबैकोमा छ भने नोड जेएस राखेको छ सबैले? कसैकोमा छैन भने नोड जेएस डाउनलोड गरेर गर, सुरुमै आउँछ विन्डोज इन्स्टलर भनेर छ, यसैबाट डाउनलोड गर है। आफ्नो अब विन्डोज के हो, विन्डो हो कि म्याक हो कि लिनक्स हो कि छ यसमा अप्सनहरू, र कुन हो, 64 हो कि 86 हो कि, त्यो सिलेक्ट गरेर चाहिँ विन्डोज इन्स्टलर डाउनलोड गरेर रन गर। सबभन्दा पहिला चाहिँ हामीले भिएस कोड राख्नु पऱ्यो, नोड जेएस राख्नु पऱ्यो। र अब सेटअप गर्नको लागि चाहिँ अहिले नगर्दा हुन्छ सँगसँगै, अहिले यो भिडियो रेकर्डेड हुन्छ र पछि कसरी सेटअप गर्ने भनेर हेर्न मन लाग्यो भने चाहिँ पछि भिडियो हेर्न सक्छौँ। अहिले चाहिँ हामीले सेटअप गर्ने तरिका हेरौँ है पहिला। सबैभन्दा पहिला भिएस कोडको टर्मिनलमा आउने, के भयो, हामीले चाहिँ सुरुमा नोड जेएस डाउनलोड गरिसकेपछि एनपिएम भन्ने युज गर्नु मिल्छ। नोड जेएस नगर्दै मिल्दैन, त्यो ख्याल गर है पहिला। नोड जेएस राखेपछि एनपिएम इन्स्टल भिट भनेर गर्छौँ। भिट भनेको चाहिँ हाम्रो एउटा फ्रेमवर्क हो जसले हामीले रियाक्टको कोडलाई अझै फास्ट गराउँछ, धेरै कि होइन, रियाक्टको कोडलाई फास्ट गराउने काम गर्छ। त्यही भएर हामीले भिट भन्ने चाहिँ इन्स्टल गर्नुपर्छ फ्रेमवर्क हो, बुझ्यौ नि? सुरुमा चाहिँ भिट भनिराख्छौँ हामीले। त्यसपछि रियाक्ट प्रोजेक्ट बनाउनको लागि हामीले के गर्छौँ, हामीले चाहिँ यो कमान्ड युज गरिसकेपछि हामीले अब सुरुमा फर्स्ट टाइम एउटा कुनै प्रोजेक्ट नयाँ क्रिएट गर्दैछौँ भने चाहिँ सिम्पल प्रोजेक्टको नाम राखिदिएर न्यू फाइल गरेर यस्तो गरेर हुँदैन, कमान्ड हान्नुपर्छ npm create vite at latest भनेर। यो कमान्ड हानिसकेपछि के हुन्छ, हाम्रो भिटभित्र एउटा प्रोजेक्ट बनाइदिन्छ। अब प्रोजेक्टको नाम सोध्छ। अब हामीले यो डे वान भन्ने फोल्डरभित्र अझै एउटा फोल्डर बनाएर गर्न छ भने चाहिँ प्रोजेक्टको नाम हान्ने, तर यदि मलाई यही फोल्डरमा सबै काम गर्न छ भने चाहिँ मैले प्रोजेक्ट नेममा डट मात्रै राख्छु। त्यसले गर्दाखेरि के हुन्छ, अब यही फोल्डरभित्र सबै काम हुन्छ, नयाँ फोल्डर बन्दैन। प्याकेज नेम सोधेछ, एन्टर गर। र अब सोध्छ फ्रेमवर्क चाहिँ कुन युज गर्ने भनेर। हामीले यसमा रियाक्ट सिलेक्ट गर्नुपर्छ किनकि हामीले रियाक्टबाटै गर्ने हो। र अरू अरू अप्सन छ, जाभा स्क्रिप्टमा जाउँ, रियाक्ट जाभा स्क्रिप्ट र भयो हाम्रो। अब चाहिँ हामीले एनपिएम इन्स्टल भनेर गर्नुपर्छ। अब यसले के गर्छ, हामीलाई रियाक्टको लागि चाहिने सबै प्याकेजहरू इन्स्टल गरिदिन्छ रन गर्नको लागि। प्याकेजहरू इन्स्टल गरिदिन्छ। त्यसपछि अब हाम्रो यसलाई रन कसरी गर्ने त भन्ने कुरा हुन्छ। हाम्रो रन चाहिँ एसआरसी भित्र app.jsx भन्ने, यो चाहिँ हाम्रो मेन कम्पोनेन्ट मान न एउटा, सबै कुराहरू यसैको माध्यमबाट हुन्छ। फर्स्टमा चाहिँ यही आउँछ, चेन्जहरू पनि हामीले यसमा गर्छौँ सुरुमा। र अब यसलाई रन गर्नको लागि चाहिँ के गर्नुपर्छ, npm run dev यो कमान्ड हान्यो भने अब के हुन्छ, हाम्रो यो युआरएलमा रन हुन्छ। यो युआरएललाई कपी गरेर खोल्यो भने चाहिँ हाम्रो एउटा बेसिक यो पहिलेदेखि हुन्छ एउटा, हामीले रियाक्टमा नयाँ प्रोजेक्ट बनाउँदाखेरि यति पहिलेदेखि बनाएर दिइसकेको हुन्छ, त्यसले यो खुल्छ। अब हामीले यसमा मोडिफिकेसन गर्न मिल्छ। हट्यो सबै। सो हाम्रो यो चाहिँ अब पछि सेटअप गर्ने कुराहरू चाहिँ पछि भिडियोलाई एकचोटि रेकर्डेड आउँछ, त्यसलाई एकचोटि फेरिबाट हेर, यसरी चाहिँ गर्न मिल्छ। र लास्टमा चाहिँ हामीले के गरेको, npm run dev गरेको। कुनै प्रोजेक्ट बनाइसकेपछि यो कमान्डले हाम्रो त्यसलाई 5173 भन्ने पोर्टमा खोलिदिन्छ अनि त्यो हामीले ब्राउजरबाट गएर एक्सेस गर्न मिल्छ। र हाम्रो चाहिँ रियाक्टको सेटअप यति मात्रै हो। यति गरेपछि हाम्रो रियाक्ट भयो, एउटा रियाक्टको बेसिक एप बन्यो। र त्यसपछि अब हाम्रो के आउँछ, टेलविन्ड सिएसएसको सेटअप आउँछ। रियाक्टलाई गरे जसरी नै अब टेलविन्ड सिएसएसलाई पनि सेटअप गर्नुपर्छ। र यो चाहिँ अब कसमले भन्छ है कसरी गर्ने भनेर।
ओके, अनि अब ट्यागको सेटअप कसरी गर्ने भनेर हेर्ने। Vite setup for React.
डकुमेन्टेसन के भन्छ? Npx create vite. Okay, I can do that. Open with code. Project name day वानमै गर्ने। अमनले सिकायो नि त, डट हालेपछि जुन मेरो यो फोल्डर छ यही फोल्डरमै भन्छ भनेर है। इन्टर नेम त्यही नै। अनि के इन्स्टल गर्ने, कुन फ्रेमवर्क इन्स्टल गर्ने भने चाहिँ अभियसली रियाक्ट, टाइपस्क्रिप्ट तिमीहरूलाई चाहिएन, simply go with JavaScript. Okay, so basic React project install भयो, राइट? तिमीहरूले पहिला गर्ने index.html यहीँ छ, टेन्सन लिनै परेन। ओके, सो हाम्रो मेन इन्ड पोइन्ट भनेको app.jsx छ हाम्रो। ओके, यो पनि भइसकेको छ discuss. Okay, too much time. Pnpm run dev. अब के भन्छ यसले? डिपेन्डेन्सिजहरूलाई इन्स्टल गर भन्छ टेलविन्डको। ओके, के गर्ने होइन, जे भनेछ डकुमेन्टेसनमा त्यही गर्ने। ओके, डिपेन्डेन्सिज इन्स्टल हुँदै गर्छ। अनि के भनेछ भन्दा create a post css.config.mjs भन्ने एउटा फोल्डर बना। कहाँ बना? रुटमा बना। रुट भनेको के हो? सबभन्दा आउटर मोस्ट ट्याक्क बनाउने। ओके, अनि यसमा के हाल भनेको छ? ट्याक्क जे छ कपी पेस्ट। ओके, थर्डमा के, फोर्थमा के भन्यो? इम्पोर्ट टेलविन्ड सिएसएस। केमा इम्पोर्ट गर भनेको छ? हेर त, ग्लोबल डट सिएसएसमा। ग्लोबल डट सिएसएस कहाँ छ? ग्लोबल डट सिएसएस हाम्रो सबभन्दा ओ यो इन्डेक्स डट सिएसएक्स के अरे इन्डेक्स डट सिएसएसमा हाल्दा भयो। इन्डेक्स डट सिएसएसमा इम्पोर्ट टेलविन्ड सिएसएस भनेर ट्याक्क हालिदियो। Okay, so we are good to go, right? हेरौँ। ओके, काम गरेको नै भनेर चेक गर्ने। त्यसको लागि चाहिँ मैले सिम्पली एउटा डिभ बनाउँछु। Let me create a div. Simply this is div first, obviously. Okay, class name flex, item center, justify center. कहाँ गयो हामीले हेरेको छैन। ओके, सो भर्टिकली र होरिजेन्टली सेन्टरमा आउनुपर्ने, राइट? हेर त, सो मेरो टेलविन्ड सिएसएसले काम गरेको छ। हेलो, कसैले भन्न सक्छ अहिले यस मैले चाहेको कुरा भएको छ कि नै? आइटम सेन्टरमा छ होरिजेन्टली,
भयो।
यो हुनुपर्ने कहाँ? यहाँ होइन, डिफल्टमा हेर त, मैले केही पनि सिएसएस दिएन भने यो यहाँ हुनुपर्ने होइन, होइन र? सेन्टरमा आएको छ भनेको मतलब मैले युजरको टेलविन्ड राइट छ, अभियसली राइट छ।
आएको छ।
अनि हेर न, जस्तो मैले हेमा अब हल्का फुल्का तिमीलाई चाहिँ क्लासेसहरूको नाम थाहा नहुन सक्छ। ओके, टेक्स्टको साइज दिने यसरी हो, साइज बढ्यो, साइज बढ्यो, बढ्यो भनेको मतलब मेरो टेलविन्डले काम गर्यो,
गर्यो।
गर्यो। तिमीले पास्टमा जुन युज गरेको थियौ नि मिडिया क्वेरी अनि त्यो padding, margin, height, width, background image etcetera जुन युज गरेको थियो नि, यो style.css भित्र गएर के सबै कुरा हामीले टेलविन्डमा कसरी लेख्ने, जस्तो यो जुन मैले लेखेँ यो कसरी आइडिया आयो त मलाई, यो लेखेपछि यो काम गर्छ भन्ने, अभियसली प्र्याक्टिस हो नि। सो आत्तिनु पर्दैन, यो मान्छेले के लेख्यो, फ्लेक्स लेख्यो, आइटम सेन्टर जस्टिफाई सेन्टर गर्यो, बिचमा आयो, बेसिकली प्र्याक्टिस गर्दै जाने हो, हुन्छ। ओके, यहाँ हेर न, मैले होभर गर्दा के भनेको छ, यसको काम के हो, डट आइटम सेन्टर भनेको चाहिँ एलाइन आइटम सेन्टर भनेको एलाइन आइटम सेन्टर गर्नु र मैले क्लास आइटम सेन्टर दिनु एउटै हो भनेको क्या। ओके,
ओके।
यही नै हो टेलविन्डको सेटअप। के के पढ्यो आजको क्लासमा?
टेलविन्ड सेटअप अनि फेरि
रियाक्ट सेटअप र टेलविन्डको सेटअप अनि अलिअलि टेलविन्डको ट्रिकहरू देखाउनु भयो।
हो, अनि रियाक्ट किन युज गर्छ भने बुझ्यो, राइट?
अँ।
हो, त्यही नै हो बेसिक कुरा। ओके, सो मेबी आजको क्लास चाहिँ यहीँ इन्ड गर्नुपर्छ जस्तो लाग्यो। मेबी विकेन्ड भन्दै गर्दा हल्का के भन्छ त्यसलाई, हल्का प्र्याक्टिस गर्ने टाइम भनेर एलोकेट गरिदिएर चाहिँ अलिक बेटर हुन्छ है। त्यही भएर भोलिको लागि चाहिँ धेरै नै सिम्पल प्र्याक्टिस, लाइक तिमीले के गर भन्दा आफ्नै डिभाइसमा यो भिडियो चाहिँ युट्युबमा अपलोड हुन्छ बाई the way, video हेर्दा पनि भयो, गुगल सर्च गर्ने, केही कुरा बुझिएन वाट्सएपमा मेसेज गर, भएन पर्सनल च्याटमा गर, त्यो पनि भएन हाम्रो नम्बर छ कन्ट्याक्ट गर। ओके, सो तिमीले के गर, बेसिक होमवर्क भोलिको लागि भनेको चाहिँ बेसिक रियाक्ट एप सेटअप गर। अनि यो कुरा पनि बुझ, हामीले वाइट किन युज गरियो र वाइट किन नयुज गरिकन रियाक्ट कसरी सेटअप गर्ने, अनि के डिफ्रेन्स छ दुवैमा, त्यो पनि बुझ्ने हो क्या। नोट गर त, ल नोट गर त आजको होमवर्क चाहिँ एसाइनमेन्ट। ल भोलि चाहिँ, भोलि नै सन्डे चाहिँ हल्का फुल्का सो रिकल गर्ने। ओके, सो फर्स्ट क्वेसन चाहिँ एनपिएम टपिक हेर्ने क्या, ट्याक्क गुगलमा के छ एनपिएम वाइट VITE लेख्ने ल गौरव, एनपिएम वाइट। ओके, अनि रियाक्ट सेटअप कसरी गर्ने त्यो लेख, React setup with Vite without Vite. Okay, note गर है, React setup with Vite without Vite दुइटाको डिफ्रेन्स। गुड। अनि रियाक्ट किन युज गरियो, 3 पोइन्ट्स विथ एक्जाम्पल भन्नु। गुड। ओके, सो लास्ट एउटा चाहिँ बेसिक प्रोजेक्ट आफै सेटअप गर्ने using Vite and Vite use गरेर रियाक्ट सेटअप गर्ने, प्लस त्यसमा टेलविन्ड पनि कन्फिगर गर्ने। ओके, त्यसमा चाहिँ केही पनि नगरेर app.jsx जुन हाम्रो मेन कम्पोनेन्ट छ नि त्यसमा चाहिँ सिम्पली आफ्नो नाम लेख, टेलविन्ड युज गरेर त्यसलाई बोल्ड गर, that's it. आजको सेसन चाहिँ एन्ड गरौँ, भोलिको एसाइनमेन्ट गर्ने अनि पर्सि चाहिँ प्रिपेयर हुने। Okay, same time. Good, thank you.